अहिले चाहिँ हामी दिवस दाजुसँग सुके धारामा छौँ र हामी दिवस दाजुसँग अहिले चाहिँ श्याम राई दाजुको चाहिँ पेमेन्ट गर्नु जाँदैछौँ।
थातथलो
अस्ति थातथलो सिरिजमा उहाँले खेल्नु भएको थियो, काम गर्नुभएको थियो र आधी पेमेन्ट चाहिँ दिवस दाजुले अस्ति नै दिनुभएको र आधी चाहिँ आज बुझाउन जाँदैछौँ हामी। श्याम राई दाजुको त घर चाहिँ के अरे धारा उता है, रोड हुँदै जानुपर्ने नि त होइन,
दरबारमा
दरबार मार्ग हुँदै शहीद गेट,
सेतो टावर।
सेतो टावर,
हजुर,
सेतो टावर
यही पछाडि हो दाइको घर।
यो पछाडि हो,
हजुर, यता स्कुटीको चाहिँ ब्रेक भनेको ठाउँमा नलाग्नु क्या।
यताबाट जानुपर्ने छ दाजुको घर चाहिँ।
हजुर हजुर।
यहाँ पार्किङ गर्नुपर्ने हो। म एकछिन झरेँ त, पार्किङ चाहिँ यहाँ रहेछ। सिभिल मल रहेछ यहाँ चाहिँ, सिभिल मल।
श्याम दाई चाहिँ यहाँ आउनुहुन्छ।
सिभिल मल अगाडि छौँ अहिले चाहिँ हामी ठ्याक्कै। यहाँ बस्ने ठाउँ पनि छ नि। यहाँ पुरै पुरा हुन्थ्यो पहिले त, वरिपरि बजार हुन्थ्यो तलतिर। क्रिसमसको रहेछ यहाँ, Opening soon. Nine, anything is possible.
दाजुलाई फोन गरौँ है त।
हस् हुन्छ, फोन गरौँ न त दाजुलाई।
मान्छे कहाँ आइपुग्यो?
ल त आइपुग्नु भयो दाजु।
खोइ ओ दाजु सेवा नमस्कार।
ओहो दाजु सेवा नमस्कार दाजु।
फोन गर्दै थियौँ दाजुलाई। दाजु भगवान् भगवान् मेरो दाजु ठिक छ
कालै भएर
हजुर दाजु सेवा नमस्कार।
त नि। बाफरे कस्तो दाजु त है, घट्नु भएछ नि। यो राम्रो कुरो हेर्नु त, हो नि त।
राम्रो
अनि कति आयु बढ्यो हेर्नु न, त्यस्तो सोध्छ हावामा हो है।
हिउँले शीतले डरेर
शीतले हेर्नुहोस् त, मोइङमा दाजु एक महिना बस्नुभएको थातथलोको लागि।
एक महिना।
हो ए लु जाउँ दाजु, आउनुहोस् आउनुहोस् दाजु, प्लिज कम।
हजुर
अलि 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 आराम गरेर अब एनर्जी आयो।
हजुर
फर्केको फर्केमा त खेलिरहने किनभने त्यसले पनि तपाईँले प्लस गरिरहेको छ। फर्केको बुढो हो भन्छ यहाँ मान्छेले।
ऊ आइसक्यो कमेन्ट राम्रो खाना छोडेको हो भनेर
अँ
यता बसौँ दाइसँग होइन, कफी खाएर ल बसौँ आउनु दाइ।
हजुर
कमेन्टमा चाहिँ अनि पुरै ए बुढो मान्छे त माथि मोइङमा रहेछ भनेर आइरहेछ हाम्रो भिडियोमा चाहिँ कमेन्ट।
अँ
ए
के लिउँ दाजु ल?
अनि भर्खर खाना आएको एउटा ब्ल्याक
होइन कफी त खाउँ
ब्ल्याक कफी।
ब्ल्याक कफी। बाबु के खाने?
हजुर कफी खाइदेऊ न, कफी खाउँ न त, कफी खाउँ।
कफी खाने कि चिसो के खाने हो?
अँ लसी खाउँ न त।
प्लेन लसी। लसी खाने?
अँ लसी खानु पर्ने।
लसी बनाना लसी हुन्छ त होइन?
हजुर लसी खाइदिउँ कि।
हुन्छ प्लेन भयो भने
बनाना चाहिँ छैन, ब्लुबेरी चाहिँ
प्लेन हुन्छ।
मुक्ति झर्दैछ उँधो चाहिँ।
अरू केही नखाउँ ल, त्यति नै गर्नु।
अँ
होइन एउटा ब्ल्याक कफी, दुईवटा लसी।
एउटा लसी।
तैँले के तँले के के हो आए सब केटाकेटी कुद्दैछ।
के हो?
उसले खेल्नै पर्छ।
अब दाजुको अब कलालाई सम्मान गर्दै अहिलेलाई यसो प्रोडक्सनलाई सोद्धाखेरि 70,000 छ। अब यो सम्मान स्वरूप दाजुलाई गर्नु पऱ्यो। अब यो दाजुको पेमेन्ट त अब एक महिनाको 3 लाख हो, अस्ति दिइसकेँ 2 लाख चाहिँ, 3 जति लिनुहुन्छ एक महिनाको।
हजुर
2 लाख जति पहिल्यै दिएको, दाजुलाई आज चाहिँ यसो 70-82 हजार दाजुको शिर उठाउनु बिचरा धेरै दुःख गर्नुभयो नि।
यस्तो छ कि अब मैले पनि अरूलाई पनि भनेको
अब तपाईँको गाउँमा मात्रै हुन्छ, बिचरा गाह्रो भयो।
होइन, मैले त्यहाँ के भने खाना यदि अप्सन भएको भए हो म पनि चुप्लाएर बस्थेँ नि, अप्सन छैन गाउँ तल अब जे छ त्यही त खाने नि, भात दाल त्यो इस्कुस होइन, के गर्ने भने म चाहिँ खान्थेँ किन अनि मैले सबजना साथीभाइहरूलाई अप्सन भएको भए हेर म सबभन्दा ठुलो म गर्थेँ, अप्सन छैन।
अप्सन छैन, बोकेर लानुपर्छ भन्थ्यो नि। मसाला फ्री गरेको छ 10,000सम्म।
Thank you sir, thank you.
अहिले
अरे म त काली काटियो, भेडा काटियो होइन,
बाख्रा घोडा ल्याउँदै दाजु चाहिँ अहिले खाना खायो भन्नु न,
दाजु चाहिँ ब्ल्याक कफी हो। हजुर
भाइलाई चाहिँ यहाँ लसी
सही कुरा ठिक हो।
ल लस्सी दामी हो।
अब हामी
यस्तो गाउँमा फेरि माथि यस्तो दुःख हुन्न नि त, म त्यहीँ म्यानेज गर्छु नि त होइन, बसेर राम्रो हुन्छ, घरमा हुन्छ, खानेकुरोहरू पनि अलिक छिटो राम्रो मिठो मिल्छ।
हुँदै हामी कहाँ पनि कहिले जान्छौँ फागुनको
अब यसो अब टिम चाहिँ अलिकति अगाडि जान्छ तपाईँभन्दा, तपाईँ
होइन, उसले भन्दै थियो
तर बिहान मर्ने बेला तपाईँ माथिल्लो तल्लो क्या।
होइन नि लेखेको छैन भनेको थियो, लेख्नलाई एक महिना लाग्छ भनेको गाउँको चाहिँ
मैले नै रोकेको, मैले रोकेको किनभने चुर्नेले नखेल्ने जस्तो कुरो गरेपछि मैले नखेल्ने
होइन नि, त्यो होइन, त्यो उसले नखेल्ने भन्नै पाउँदैन नि, तर एउटा सीमित एकैचोटि निक्ल्नु पाएन, बिस्तारै बिस्तारै
होइन, मिलाएर निक्लिन्छ एकैचोटि त कहाँ निक्लिन्छ पाएन। लियो। अब 6 महिनाको थियो नि त हाम्रो त, त्यही भएर 6 महिनापछि मलाई निकालिदिनु भन्दै थियो। अब निक्लिने भने चाँडै निकालौँ न, 6 महिनामा फेरि मान्छेले खोज्नु थाल्छ क्या, अहिलेसम्म बरु चिन्दैन, हामीलाई गाह्रो हुन्छ भनेर अब यहाँ सल्लाह गर्दैछौँ। त्यो लाइनअप हुन्छ सबै बाँचे विषयको, त्यो भइसकेपछि त्यो हेर्ने एकछिन कसरी एक्जिट गर्ने होइन, कति बेसी छ। कफी यहाँ ब्ल्याक कफी श्याम दाजुसँग जाडोमा, श्याम दाजुले दुःख गर्नुभयो थातथलो नि
हजुर गर्नुभयो।
सक्ने हो दाइ चाहिँ,
हजुर महान हुनुहुन्छ हजुर।
होइन यस्तो होइन, म अरूलाई पनि भन्थेँ, हामीहरू कलाकार भएर आइसकेपछि एउटा अनुशासन चाहिन्छ होइन, कि पहिले भन्ने नखेल्ने, जब थाहा थियो त यहाँ मयुमा जाडो हुन्छ, ऊ
एक महिना बस्नुभयो चाहिन्छ नखेल्ने। त्यो त पहिल्यै थाहा थियो नि।
कि मयुमा एकदम आकाशबाट फुल खस्छ भनेर कल्पना गर्नु भएन होइन, अन्त केटीहरू झुप्लाएर सुन्थ्यो कि आगो ताप्दै।
भएन। ल भाइ लाग्यो अब दाजु अनि कोट झारो नि, कोट झारो।
हजुर
ल ल भाइ, ल दाजु
ल दाजु, हस् ल म भोलि जाँदैछु
अन्त तपाईँ कहिले जानुहुन्छ? ए
भोलि जानु।
दाजु।
भोलि ल, ओके
ज्यू ल भोलि जाँदैछु दाजु। ल है, ल दाजु।
ल दाजु
ओके।
फेरि
त्यसो गर्नु हेटी राजदरबार छ बहिनीको अहिले सङ्ग्रहालय हो। अहिले चाहिँ अब हामी दिवास दाजुसँग धुम्बराईको दिवास दाजुको अफिसतिर जाँदैछौँ। धुम्बराईमा पनि दिवास दाजुको अफिस छ, त्यहाँ चाहिँ केटाहरूले काम गर्छ अफिसमा।
अफिस त केटाहरू बस्ने, त्यहीँ काम गर्ने, अफिस जस्तो पनि बस्ने जस्तो पनि।
हजुर अपार्टमेन्ट जस्तो साथीहरूलाई।
केटाहरूलाई खाने बस्नेको व्यवस्था, यहीँ बस्छ, यहीँ काम गर्छ,
हजुर त्यहीँ बस्ने पनि
यहीँ बस्छ। केटाहरू अहिले 6-7 जना, अहिले बिदातिर होला कोही केटाहरू।